उपाध्यक्ष। त्यसैगरी लीलाधर बराल गण्डकी क्षेत्र उपाध्यक्ष। त्यसैगरी मिनबहादुर साई राप्तीबाट, मै आफै महासचिव कार्यक्रम सञ्चालक देवराज तामाङज्यू भरे। श्री रवि थापा वरिष्ठ संवाददाता टक्सर म्यागजिन।
म तपाईहरुलाई एकदम छोटो सेन्टेन्समा भन्न सक्छु कि।
सरकारसँग हातेमालो गराएर हामी हातेमालोका साथ सरकारसँग जानुपर्छ भन्ने हाम्रो धारणा छ। हामी निजी क्षेत्र जस्तै निर्माण व्यवसायी महासङ्घ, क्रसर व्यवसायी महासङ्घ, उद्योग वाणिज्य महासङ्घ हाम्रो छाता सङ्गठन छ। यी सङ्गठनहरू संस्थाहरू चाहिँ मिलेर हामी एकताबद्ध ढङ्गले चाहिँ गरिखाने समूहको बिचमा, जीविकोपार्जन गर्ने समूहको बिचमा, लगानीकर्ताहरूको बिचमा हामीले हाम्रा लगानीहरूलाई संरक्षण गर्ने, हामीले सोच देशको स्वदेशी कच्चा पदार्थमा आधारित रहेका उद्योगहरूलाई संरक्षण गर्ने दिशामा सरकारले नीति निर्माण गर्नुपर्छ। तत्काल के गर्ने, अल्पकालीन के गर्ने र दीर्घकालीन के गर्ने भन्ने दिशामा सरकार पुग्नुपर्छ भनेर हामीले सुझावहरू दिँदै गएका छौँ। 2072 साल असार मसान्त पछिदेखि नेपालमा दर्ता भएर सञ्चालन रहेका क्रसर तथा बालुवा उद्योगहरूको मापदण्ड लगाएको कारण नवीकरण रोकिएको प्रति हामीले सरकारको ध्यान आकर्षण गराउँदै आएका छौँ। व्यवसायीहरूको समस्याहरूलाई सम्बोधन गर्न खोजेका छौँ, तर सरकारले हाम्रो मागलाई अझै सम्बोधन गरेको छैन। व्यवसायीहरूले नियमित कर शुल्क तिर्दै आएर पनि नवीकरण प्रक्रियामा अन्यलले उद्योगहरूमा यो अस्थिरता पैदा गरेको छ। त्यस्तै अघिल्लो कार्यकालमा मेरै नेतृत्वमा उद्योगहरूको नवीकरणको माग राखी 2 साताभन्दा बढी सडक आन्दोलन गरिएको थियो। हाम्रो माग सम्बोधनका लागि पटक पटक सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा छलफल भई हाम्रा मागहरू सम्बोधन गर्नका लागि सङ्घीय मन्त्रालयसँग 3 बुँदे समझदारी र सम्झौता पनि भएको छ। त्यसको निमित्त पनि सङ्घीय मन्त्रालयले अहिलेसम्म व्यवसायीहरूलाई बोलाएर छलफल गर्ने काम भएको छैन।
एउटा आश्चर्यको कुरा के छ भन्दाखेरि 75 सालमा सरकारले 400 वटा भन्दा बढी अस्पतालहरू बनाउने योजना बनायो, तर 75 सालदेखि आज 81 सालको अन्त्यसम्म जम्मा 38 वटा अस्पतालहरू तयार भए, बाँकी अस्पतालहरू त्यत्तिकै अल्पत्र परेको छ। भन्दाखेरि सरकारले योजनाको प्राथमिकरण गरेन भने ती अस्पतालहरू अबको 20 वर्षमा पनि बन्दैन। सरकारले योजना गरेका सडकहरू बन्दैन। तर सरकार किन विवश छ भन्दाखेरि निर्वाचन क्षेत्र केन्द्रित राजनीतिको कारणले गर्दाखेरि बाहुबली सांसदहरूले अथवा बाहुबली नेताजीहरूले आफ्नो खल्तीबाट लगेका योजना, आफ्नो निर्वाचन क्षेत्रलाई प्रभावित गर्न लगेका योजनाहरू खारेज हुने बित्तिकै उहाँहरूको निर्वाचन क्षेत्रमा प्रभाव नहुने र त्यसरी निर्वाचन क्षेत्रमा प्रभाव नहुने योजनाहरू खारेज गर्दै गर्दाखेरि सरकार स्थायी नहुने भन्ने त्रासले गर्दाखेरि उहाँहरूले यो निर्णयहरू लिन सक्नुहुन्न। तर त्यसले गर्दाखेरि अहिले निजी क्षेत्र सकसमा छ, निर्माण उद्योग सकसमा छ, निर्माण उद्योगको आपूर्ति चक्र सकसमा छ, मुलुकको उद्योगहरू आफ्नो क्षमताको 30% सञ्चालन गर्न बाध्य छ। यसको प्रमुख कारण के हो भन्दा निर्माण व्यवसायीहरूले भुक्तानी नपाउने र निर्माण व्यवसायहरूले भुक्तानी नपाएको कारणले गर्दाखेरि आफ्नो आपूर्ति चक्रलाई भुक्तानी दिन नसक्ने, आपूर्ति चक्रले उद्योगहरूलाई भुक्तानी गर्न नसक्ने छ। भन्दाखेरि यसको निकास त आवश्यक छ, मुलुक असफल हुँदैछ। यो सबै कुरा जानकारी राख्दा राख्दै पनि मुलुकको नेतृत्वको बागडोर सम्हालेका पार्टीहरू, नेताजीहरू किम कर्तव्य विमूढ देखिन्छ। यसले गर्दाखेरि जतिसुकै हामीले कुरा गरे पनि, जतिसुकै आशाको कुरा गरे पनि सही निर्णय नभएसम्म हामीले आशा गर्ने ठाउँहरू छैन।
नेपालको निर्माण, नवनिर्माण, पुनर्निर्माणमा अति महत्त्वपूर्ण आवासीय वस्तुमध्ये तपाईहरूले क्रसर व्यवसायबाट राज्यलाई उपलब्ध गराउने कार्यहरू असाध्यै महत्त्वपूर्ण छन्। तर नेपालमा क्रसर निर्माणमुखी सामग्री सम्बन्धी कानुन निर्माण भइ नसकेको अवस्थामा अहिले नेपाल सरकारले राज्य व्यवस्था तथा सुशासन समितिमा यो विधेयक ल्याएर बसेको छ। हामी यसलाई तपाईहरुलाई अनुरोध गर्न चाहन्छौँ, कसैको मुख नहेरिकन, मेरो र तेरो नभनिकन यो विधेयकलाई हामी छिटोभन्दा छिटो आगामी अधिवेशनमा संसदमा पुर्याउने तयारीमा लागेको जानकारी तपाईहरुलाई अनुरोध गर्न चाहन्छु। कुनै मन्त्रीहरू आउँदा सनकको भरमा दर्ता भएका वा नभएका, काम गर्ने अथवा नगर्ने, एक दिन बन्द गर्ने भोलिपल्ट खुलाउने, यो पद्धतिका अन्त्यका लागि पनि यो विधेयक र कानुन आवश्यकता छ। सहजता र सहजीकरण गर्न हामी निर्माण व्यवसायीहरूलाई र क्रसर व्यवसायीलाई मात्र होइन, देशका सबै उद्योगहरूलाई अथवा पछाडिएको वर्गलाई, पछाडिएको समुदायलाई अलिकता अनुभूति हुने गरी यो कानुन हाम्रो पक्षमा छ र हामीले कानुन अनुसार काम गर्नुपर्छ भन्ने अनुभूति हुने गरी यो कानुन निर्माण गर्ने पक्षमा हामी जानेछौँ। हामी यसमा कुनै जाति, कुनै पार्टी, कुनै सम्प्रदाय, कुनै देश, कुनै सम्प्रदाय, कुनै भाग, कुनै भूभाग नहेरिकन समग्र देशका लागि आवश्यक पर्ने कानुन के छ र अप्ठ्यारो कसलाई परेको छ त्यसलाई हेरेर कानुन निर्माण गर्छौँ भनेर तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यो विधेयकको बारेमा झन्डै 483वटा संशोधन प्रस्ताव आएका छन्। 100 जना भन्दा बढी मान्य सदस्यहरूले संशोधन प्रस्ताव राख्नु भएको छ। अहिलेकै विधेयक जस्ताको तस्तै पारित हुने हो भने यो भूमिमा तपाईँहरूले कुनै व्यवसायीले पनि क्रसर उद्योग खोल्ने अवस्था छैन, त्यो अवस्था छ। यो चाहिँ स्वर्गमा मात्र गएर खोल्नुपर्ने, पृथ्वीमा खोल्न नसक्ने खालले विधेयक आएको छ। तर हामी यसलाई तपाईँहरूको हितका लागि, मुलुकका हितका लागि, सबैको हितका लागि, कानुन सम्मत रूपमा व्यवसाय गर्न पाउने अधिकारका लागि कर तिरेर, राज्यलाई कर तिरेर र कुनै मन्त्री र कुनै व्यक्तिका सनकका भरमा होइन, कानुनका भरमा उद्योग खोल्ने र उद्योग चल्ने र बन्द हुने व्यवस्थाका लागि यो कानुन निर्माण गर्छौँ भनेर तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु।